हामीले नेपालको इतिहास पढ्दा हामी महिषपाल अनि गोठाले युग के भन्छ, त्यहाँदेखि लिच्छवी, किराँत लिच्छवी आएर चाहिँ मल्लदेखि लिएर शाहकाल भनेर आउँछ। यदा कदा 2200 2400 राजाको कुराहरू आउँछ। पूर्वका क्षेत्रका मानिसहरूमा कस्तो राज्य व्यवस्था थियो त्यो कुराहरू इतिहासमा पढाइँदैन। नेपालको इतिहासमा अब हामीले माने पनि नमाने पनि हामी पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म सुगौली सन्धि पछाडि कायम भएको भूगोलमा आबद्ध छौँ। यो नेपाल हो र यसको इतिहासभित्र लिम्बुवानको इतिहास पनि आउँछ। अनि पो कम्प्लिट सम्पूर्ण नेपालको इतिहास हुन्छ। उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, एकीकृत नेपालको इतिहासको निर्माणको लागि पनि हामी दत्तचित्त भएर यो कोष स्थापना गरिराखेका छौँ र यस दिशामा हामी अगाडि बढ्नुपर्छ। हामी लिम्बूको राज्य थियो, फन्नाको राजा, तमर खोलामा त्यहाँको राजा, त्यो राजा त्यो भन्छ, वल्लो गाउँको पनि राजा, पल्लो गाउँको पनि राजा, पल्लो गाउँको पनि राजा। राज्य पद्धति कस्तो थियो त्यसको बारेमा हामीलाई केही थाहा छैन, खालि राजा छ भन्ने थाहा। नरगोपाल शाहदेखि लिएर डाक्टर शाहसम्म झन्डै झन्डै त्यस्तै गोठाले राजाहरू थिए होला, तर सङ्गठित राज्य के हो पुरो निर्माण भइसकेको थिएन। त्यो कन्सेप्टमा राज्य निर्माण भएको उसले थिएन होला, त्यो कन्सेप्टमा हाम्रो राज्यहरू स्थापना भएको थिएन होला। तर पनि हामीले त्यसको प्रारूप पूर्वकालीन रूप कस्तो थियो खोजीमा लाग्नुपर्ने हो। हामी त यता पनि राज्य मेरो बाजे राजा थियो, अर्को पनि राजा थियो भनेर लेखेका लेखेका छौँ। हामी हिजोआज सामाजिक सञ्जालमा हेऱ्यौँ भने सबैको चाहना आफ्नो इतिहासको खोजीमा छ। यो राम्रो कुरा हो र यस दिशामा यो कोषले स्थापना गरेको रकमले को सहयोगमा जसले अनुसन्धान गर्छन् उनीहरूले लिम्बूको राज्य व्यवस्थाको बारेमा निश्चय नै पछि पत्तो लगाएर हाम्रो अगाडि राख्नेछन् भन्ने कुरामा कोषमा रकम राखिदिनेहरूको चाहना पनि होला। हाम्रो पनि त्यो चाहना छ कि हाम्रो राज्य व्यवस्था कस्तो थियो होला भन्ने कुरा। हिजो अस्तिकै कुरा, 1830 अगाडिकै कुरा, हाम्रो व्यवस्था कस्तो थियो हामीलाई थाहा छैन। एकजना इतिहासकारलाई मैले नेपाल एकाडेमी हुँदा विजयपुरसम्मको, सेनदेखि विजयपुरसम्मको 100 वर्षको इतिहास मात्रै लेख्दा पनि हुन्छ नि भनेर अनुरोध पनि गऱ्यौँ। उहाँले 1-2 वर्ष काम पनि गर्नुभयो, तर इतिहासकारलाई चाहिँ ठ्याप्पै हातले औँठा लागेर थिचेको जस्तो प्रमाण चाहिँदो रहेछ। त्यो प्रमाणहरू हाम्रोमा छैन, धेरै चुक्यो। शाहकालमा पनि भएका प्रमाणहरू सबै झिकीखुची ल्याउनु र अर्को लैजानु भनेर भएका कुराहरू हाम्रो इङनामजीहरूले छापेको किताबमा छ। हामीले सबै बुझायौँ र नयाँ एउटा लिएर गयौँ भने पुरानो डकुमेन्ट्स त हाम्रो त हातमा छैन, अनि के को प्रमाण दिने? हामी अहिलेसम्म साउन सुदी 22 1831 भन्छौँ, 1831 त हो, साउन सुदी 22लाई 22 गते भनेर चाहिँ हिँडिरहेको छ। त्यो 22 गते हो, जेठ 2-4 गते पनि हुनसक्छ।
या असारको 29 दिन पनि हुनसक्छ। त्यो सुदी चन्द्रयानको अवसर तिथिमा पर्ने कुन चाहिँ तिथिमा त्यो गते कति पर्छ, त्यो चाहिँ पात्रो जान्नेले मात्रै छुट्याएर गर्छ। त्यतापट्टि हाम्रो इतिहासकारहरूको ध्यान किन नगएको, भगीरथजीको किन नगएको? त्यो गतेमा परिवर्तन गरेर त्यो 22 सुदी चाहिँ कति गते पर्छ, कुन महिना पर्छ? हामी चाहिँ 22 गते भनेर चाहिँ हिजो आज चैत सुदी 22 गतेलाई 22 गते भनेर कुदिरहेको छ। यसरी इतिहास लेखन गर्दाखेरि सानो कुरा पनि नसुधारी अगाडि बढ्दाखेरि धेरै चिजहरू पछाडि परिराखेको छ। र आज थप गरिदिनु भयो आङबुहाङजीले 50 लाख, र यसले निश्चय नै पनि लिम्बू स्टडी सेन्टरलाई लिम्बू इतिहास, परम्परा र संस्कृतिको खोजीमा खर्च गर्ने धेरै बल अरू थपिएको छ भन्ने मलाई लाग्छ। र यतातिर सबैको ध्यान जाओस् र इतिहासकार यो कोषकार भन्नुपर्छ उहाँहरूलाई, जसले यो कोष स्थापना गरिदिनु भयो। उहाँहरूको चाहना पनि लिम्बूको इतिहास लेखिएपछि एकीकृत नेपालको इतिहासमा त्यसलाई कसरी हामीले स्थापना गर्ने त्यतापट्टि जानुपर्छ भन्ने कुरामा हामीले जाउँला। र आज मलाई धेरै भन्नु छैन, म इतिहासको मान्छे होइन, म त इतिहासलाई नै कविता जस्तो कल्पनाको चिज मानेर हिँड्ने मान्छे। कहिले कहिले राम्रो भनिआएको कुरा समयले अर्को अर्थ लाएर अर्कै बनाइदिन्छ। हाम्रा साहित्यकार हुनुहुन्थ्यो इन्द्रबहादुर राई, मान्छे हो मात्रै होइन भाइ, अर्थले पनि बसाइ सर्छ पो त। उहिले अफ्रिकामा थियो, सर्दै सर्दै यहाँ आयो होला। त्यस्तै उहिले एउटा शब्दको अर्थ यो थियो, 30 वर्ष पछाडि अर्कै होला त। त्यो फन्दामा म परेको। मलाई जनजातिले मेरो चाहिँ कुरा बुझेन भने कुट्छ। उहिले दुस्साहसी काम गर्नेमा हामीले धेरै मान्छेहरूको लाई एउटा बिम्बको रूपमा प्रयोग गर्थ्यौँ। आज ती मान्छेहरूको अर्थ र भ्यालु अर्कै भइसक्यो। मैले अहिले बिर्सेँ मेरो त्यसोमा मैले कवितामा एउटा प्रयोग गरेँ। त्यति बेला सात समुद्र पारीबाट अमेरिका पुग्यो, संसार खोज्दै जाँदा अमेरिका पुग्यो र पत्तो लगायो अमेरिका भनेर चाहिँ त्यस्तो दुस्साहसिलो प्रतीकको रूपमा लिइयो। अहिले त्यो मान्छेको अर्थ अर्कै भयो। त्यसले त सारा अफ्रिकाबाट गरिबहरू बटुलेर चाहिँ उहाँ पुँजीवादीहरूलाई चाहिँ पुर्याएर चाहिँ उपनिवेशवादीहरूलाई मद्दत गर्यो भनेपछि त बताऊ। यसरी अर्थले पनि बसाइ सर्छ, जान्छ। आज राम्रो भन्छौँ, भोलि त्यसको अर्थ नराम्रो पनि हुनसक्छ। त्यसकारण आज हामीले इतिहासमा अर्थ लगाउँदाखेरि यो सबै कुराहरू ध्यानमा दिएर चाहिँ अगाडि बढ्न सक्यौँ भने हाम्रो इतिहासको सही अर्थ्याइ हुन्छ। यतातिर हाम्रा इतिहासकारहरूले ध्यान दिउँ। अब भगीरथजीहरूको काम कागजपत्र बटुल्ने मात्रै होइन, व्याख्या गरेर इतिहासलाई श्रृङ्खलाबद्ध तरिकाले लाने पनि हो नि, बटुलेर राखिदिने मात्रै होइन। अनि त्यो गर्दाखेरि हाम्रो पनि इतिहासको एउटा बन्छ नि कथा, अनि त्यो कथा चाहिँ लिम्बूको इतिहास हुन्छ। यतातिर यहाँहरूको ध्यान जाओस्।
किराँत याक्थुङ चुम्लुङ जसले लिम्बू जातिको भूमि अधिकार, मानव अधिकारदेखि लिएर इतिहास, भाषा, इतिहास, संस्कृति, मुन्धुम आदिको अध्ययन गर्नका लागि लिम्बू स्टडी सेन्टर स्थापना गर्यो र यो सेन्टरले अवश्य पनि आगामी दिनमा यस्ता कुराहरूलाई ध्यान दिएर लग्यो भने हामीले इतिहासलाई पछि गएर चाहिँ फेरि सुधार गरिरहनु पर्ने अवस्था आउँदैन। नेपालको इतिहासमा पनि इतिहास सुधार गर्नलाई संशोधन मण्डल स्थापित भयो र चार पाँचजना प्राज्ञ विद्वानहरूले धेरै गलत तथ्यहरू सच्याए पनि हाम्रोमा पनि यो दिशामा अगाडि बढोस्। आज पुरस्कार पाउने कृष्णबहादुर नेम्बाङ जो दिवंगत भइसक्नुभयो, उहाँका परिवारलाई आफ्नो बाबुको कृतिलाई अक्षुण्ण राख्नुको लागि यस्ता काममा अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने शुभकामना छ। र सबैभन्दा ठुलो शुभकामना छ विष्णुदत्त-सरस्वती आङबुहाङजीलाई, जसले प्राज्ञ कोषमा 30,000, 30 लाख, 20 लाख गर्दै 50 लाख पुऱ्याएर अब अझ राम्रो र बलियो काम होस् भनेर चाहिँ अरू थप 50 लाख दिने आज घोषणा गर्नुभयो। उहाँहरूलाई म आफ्नो तर्फबाट, यहाँहरू सबैको तर्फबाट, यहाँहरूको अनुमति लिएर र किराँत याक्थुङ चुम्लुङको तर्फबाट हार्दिक हार्दिक नौगेन धन्यवाद चढाउँछु।